गयो रे, आफ्नो लिनुपर्ने कुरा लिएर पनि फेरि टिकटकमा पैसा अब सकियो होला पैसा, अनि फेरि कराउन आयो भनेर त दुनियाँ भनिरहेको कि।
फिटमेनको पुत्ला जलाउनु पर्छ अरे। खै जलाउने हो कि के गर्ने हो, अब तपाईँहरू नजिक होला गर्नुहोस् है।
त्यही त।
हामीले सकिँदैनौँ, हामी नै हारे भनौँ न।
अच्छा, यसको गाउँको मान्छेहरू सबै यिनीहरूको एगेन्स्टमा छ क्या। मलाई यहाँ म्यासेन्जरमा कति कुरा हुन्छ हाम्रो, कति बोल्छ, यस्तो भन्दैन नानी, यस्तो भन्दै भन्छ, कति कुरा गर्छ। म एउटा होइन त्यस्तो चुलामा पकाएर अब त्यस्तो गाउँको त केही थाहा हुँदैन नि त हामीलाई, र पनि यसको घरमा गएर मैले एडजस्ट गरेर बसेको कि। ए त्यो भूकम्प गएको बेलामा पालमुनि सुत्थ्यो होइन, अनि सबैलाई मैले दुई घर, यसको घर र अर्को दुईवटा घर फ्यामिलीलाई खाना बनाएर खुवाउँथेँ कि मैले। त्यस्तो गरेर बसेको कि भूकम्प गएभरि नै त्यस्तो गरेर बसेको कि। यो बहिनीले नि भन्यो नि त, भूकम्प गएको बेलामा कस्तो भएको है दिदी, तपाईँलाई देख्थेँ कति माया लाग्थ्यो भनिरहेको थियो बहिनीहरूले, तर पनि छैन।
अब यस्तो कुरा अब लाइफमा नि कसरी आइन्छ त? त्यत्रो ब्याइजे त्यत्रो छोरी चेलीको फोटो उठाउने, यसलाई कसरी हुन्छ भड्काउने, अनि आफ्नो नेपाली दाजुभाइलाई मन लाग्दी बोलेको छ, मन लाग्दी गरेको छ, अनि त्यस्तो गरेपछि अनि कहाँबाट लाइभ आउन सक्छ? अब सबैले ठोक्न थालिसक्यो, अनि लाइभमा बोल्न आउन सक्नु पर्यो नि। कमेन्टै अफ गरेर बसेको छ, हेर्नु न, त्यहीँ प्रमाण भेटिन्छ नि। अनि कान्छी बुढीले प्राइभेट गरेको छ। हामी जस्तो खुल्ला हुनुपर्छ क्या। होइन, उनीहरू जस्तो सुकै जे गरे पनि दिदीले नराम्रो भनेको त केही पनि होइन, बस छोरीलाई राम्रो हेरिदेऊ, तर दिदीलाई हुने नहुने आरोप लाउने, आरोप गरेर बोल्ने त्यो त होइन नि। एउटा कुरा छोरीको आमा हो नि त, उसैको छोरीको आमा हो क्या।
सेकेन्ड म्यारी गऱ्यो भनेर त मैले कहिले पनि त्यो कुरा
धोका पाइहालेको छुइनँ दिदी, तर धेरै।
दिदीको माथि त आएको त्यो हो नि त टुटु, तर पनि दिदीले त्यस्तै नराम्रो भनेको छैन नि, तर तिनीहरूले बोलेर चाहिँ बोल्ने बाध्य भएर चाहिँ बोलेको शब्दहरू हो दिदीले, नभए बोल्नु हुँदैन दिदी। अब फिटे कहाँसम्मको मान्छे हो त। अब तपाईँले चाहिँ अब यो कमेन्ट गरेर देख्दा चाहिँ भर्खर भर्खर चिन्नु भएको हो कि जस्तो लाग्यो होइन। अब यो धेरै वर्ष भन्छ, एक डेढ वर्षै भयो है दिदी।
हो नि।
अनि चलिरहेको कुरा हो, अनि तपाईँलाई थाहा रहन्छ क्या हो। अहिले यसो कमेन्ट गरेको देख्दा चाहिँ अब त्यो मान्छे नै त्यस्तो हो, सकिसकेको छ क्या त्यो मान्छे।
नलाग्ने।
अनि साम्बा कहाँ छ दिदी? त्यहीँ कोठामा तपाईँसँगै हो कि उता गइसक्यो?
अँ, उता सामा फेरि अस्ति अपरेसन गरेको छ कि।
कसको
साम्बाको अलि अस्ति नै गरेको नि भयो होला, 10-15 दिनै भयो होला अपरेसन।
के को अपरेसन गरे?
अनि त्यस पछाडि यता इनबक्समा भन्छु ल म। अनि अपरेसन गरेर अनि त्यो औषधिहरू दिएको छ, फेरि
ए ल ल, होस् होस्, अब ननिकाल्नु, छोड्नु त्यो कुरा।
चेकअप गर्न गइराख्नुपर्छ फेरि। अनि औषधि खाएपछि लट्ठै हुन्छ बिचरा त्यो त। अनि
त्यस्तो नि बोल्थे बिचरा।
त्यस्तो हुँदा नि बोलिरहेको छ अस्ति पनि। अस्ति झन् अब एक हप्ता यस्तै 10 दिन जति भएको थियो होला, त्यस्तो बेलामा झन् चिच्याउनु परेर म त डर पनि लाएर भो नकरा भनेको, त्यही हो बोलिदिने होइन, चिच्याउ गरेर बोल्छ बिचरा।
अनि
त्यस्तो अपरेसन गरेर बसेको मान्छे त्यस्तरी यो मुर्दाले यो दुनियाँ हाम्रो फ्यामिलीलाई टच गरायो भनेर बोल्न परेको।
मेरो चाहिँ दिदी फेरि बोलौँ भने नि हेर्नु न, ओल्लो र पल्लो सुन्ने यस्तो तनाव कि, अनि यो सानो स्वरले बोल्दा नि सबै सुनिदिन्छ, कस्तो एक्लो जङ्गलमा गएर बोलौँ जस्तो हुन्छ क्या यस्तो बेलामा चाहिँ। तर जानै डर लाग्छ, के गर्नु।
अँ के जोइन अरे सुजन, रिक्वेस्टै आएन।
को हो?
सुजन हाम्रो फिटमिनको भाइ होइन सुजन?
हँ?
मलाई भाउजू भाउजू भन्छ त फिटमिनको भाइ हो नि सुजन।
ए एकछिन म टोइलेट गएर आउँछु दिदी, बस्दै।
आयो। ल ल, सन्तु तामाङ ठोक्कर welcome है एभ्री वान welcome. के छ सोल्टा सोल्टिनीहरू आउनु होला लाइभमा यसो गफ गफ गर्नु। त्यस्तै हो गाइजहरू, हामीले कसैलाई पनि नराम्रो भन्न खोजेको होइन कि होइन। अब अस्ति त्यस्तै त्यो फिटमिनले अब दुनियाँ बाहिर बस्ने खाडीमा बस्नेहरूलाई कुल्ली सुल्ली के के भनेर त्यो कुराहरू आयो नि त। अनि त्यो कुराहरू आउँदाखेरि त्यो अस्ट्रेलियाको भाइले चाहिँ अब फिटमिन दाइ यस्तो नभन्नु होइन, यस्तो भन्नु हुँदैन भनेर त्यो भन्ने क्रममा अनि उसको लाइभमा गएर हामी पनि अनि अब दुनियाँले त्यस्तो खाडीमा बस्नेहरूलाई गाली गरेपछि त कसले छोड्छ त, अनि सबैले उ गर्यो, उसको फोटो भिडियोहरू उठाउन लाग्यो। गर्दाखेरि मेरो छोरीको पनि उठायो नि त। अनि कारण त उसकै त्यही फिटमी नै हो नि त। मेरो छोरीको पनि फोटो उठ्दाखेरि त अब कसको मन मान्छ त। अनि मैले यस्तो नगर फिटमिन होइन, यसरी टोटल स्टप गर, तिमी छोरीको तिमीले गर्दा छोरीको पनि फोटोहरू उठ्न लाग्यो भनेर मैले त्यति के भनेको थिएँ। मलाई त दुनियाँ भन्यो नि त, मेरो फ्यामिलीलाई पनि टच गर्यो। त्यही भएर बोल्न बाध्य भएको कि, नत्र त त्यस्तो केही थिएन।
न त बोलेको पनि थिएन नि त्यसरी।
उहुँ, बोलेकै थिएन।
लिएर आउने झुसे हो।
त्यही त।
झुसेले हो पहिला सुरुमा त झुसेले खतम गराएको पहिला चाहिँ।
यो झुसेले त झन् के के भनेछ नि आमामामामामा।
कस्तो केटा मान्छे भएर नि यार दिदी, छोरी मान्छे भन्दा गइ गुज्रेको हुने यार। छोरी मान्छे त्यतिसम्म घटिया हुँदैन, तपाईँले याद गर्नुभएको छ?
त्यही त।
आमामा कसम त्यो अब पागल भएपछि मान्छे दिमाग खुस्किएपछि मान्छेले ए त्यो ल्याङफ्याङ गरेर लाएर हिँड्छ नि, त्यस्तै गरेर हिँड्ने नि हुन्छ क्या तिनीहरू त।
त्यही त।
ओके हजुर हजुर, राम्रो कुरा गर्नु।
है बाई, टेक केयर। हस् हस्, ओके रबिन मोक्तान सर, हुन्छ, धन्यवाद हजुरको सजेसनको लागि होइन। त्यही हो, अब नराम्रो भन्न खोजेको होइन, अब बुझ्नु, अब तपाईँहरू बुझ्ने मान्छेहरू छ भने त बुझ्नुहुन्छ होइन। नराम्रो त भन्न खोजे होइन हामीले पनि।
नराम्रो त हामीले भनेकै होइन नि, उनीहरूले त्यस्तो त्यस्तो भन्यो भनेर मात्रै कुरा गरेको हो।
हुन्छ, आउँदै गर्नु होला।
दिदी मुन दिदी सुतिसक्नु भयो क्या हो?
खै दिदी म्युटको म्युटमा छ बिचरा, दिदी पनि कामबाट आएको, थकाइ पनि लाग्यो होला नि बिचरा।
ल
ए अन्त 11 नि परिसक्यो रहेछ है।
ल ल
thanks हजुरहरूलाई पनि रेस्पेक्ट छ है रे। अँ रेस्पेक्ट हजुर, thank you thank you thank you Rabin sir, thank you. को आउनुभयो
अनि अब दिदीको लाइफ कसरी अफ हुन्छ त फेरि? त्यति दिदीको लाइफ
हजुर? दिदीको लाइभ अब एकछिनमा गर्नु पर्ला, एकैछिन बस्नु पर्यो। आमामामा को आउनुभयो? म पनि आएँ। ओके मनकारी welcome. को आउनुभयो यता? हाम्रो साथी रोयल रोयल
बोल्नै भएन।
बोल्नु भएन त,
बोल्नु न बोल्नु।
बोल्नु होला बोल्नु होला। Thank you. मनकारी मनकारी त ज्वाइँ हुने भनेको होइन मेरो, के हो कुरो? बहिनी खोइ भन्छ, बहिनी टन्नै छ त, साम्बा छ त बहिनी, मेरो आफ्नै बहिनी हो साम्बा। खोइ त बोल्दैन त।
खै किन नबोलेको?
हावा खोइ बुइनी रे। मैले साँच्चै मनकारीको प्रोफाइलमा वाइफ भनेर अनु भनेर देखेको थिएँ, त्यही अनु नै हो मेरो बहिनी भयो। फेरि घरको बुढीले मार्ला है फेरि मनकारी फेरि। नाइ नाइ बाबा साम्बाले ठोक्छ मलाई डर लाग्छ रे। ठोक्दैन, गल्ती नगर्दा त छोक्दैन। खोइ रोयल रोयल त बोल्दैन भाइ, झुकेर यता आएको होला।
बोल्नै।
अघि नसुनेको हो र अरे। आमामा यस्तो डराइदिएको साम्बासँग। तर हुन त साम्बाले त ठोक्छ है फेरि, तलमाथि केही गऱ्यो भने त आमा साम्बाले त फेरि।
त्यसलाई रिस मात्रै उठ्नुपर्छ।
हिजो पनि त्यो बेलबेन भाइकोमा जो जसले ब्याड कमेन्ट गर्छ त्यसको फोटो निकाल्दै टाङ्दै गर्दै ठोकेको होइन र। त्यहाँ हाँसेको म त। डराउँदैन कि त्यो त रियलमा त्यस्तै छ।
तिमीहरू गफ सके।